नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी स्वास्थ्य क्षेत्रमा सुशासनको लागि चिकित्सकहरूले बालेन सरकारसँग गरेको अपेक्षा के भन्ने सवालमा केन्द्रित भएर आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ र आज हामीसँग वरिष्ठ चिकित्सक एवं नेपाल चिकित्सक सङ्घको अध्यक्ष डाक्टर बद्री रिजाल हुनुहुन्छ। उहाँ हाड जोर्नी तथा नसा रोग विशेषज्ञ हुनुहुन्छ भने अहिले ट्रमा सेन्टरमा चिफ कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको रूपमा कार्यरत हुनुहुन्छ। उहाँको अनुभवमा अहिले चिकित्सकहरू नेपालमा के सुरक्षित छन्, नवयुवा चिकित्सकहरू देशमा किन टिक्न सकिरहेका छैनन् र वरिष्ठ भनेका चिकित्सकहरू पनि किन सुरक्षित ढङ्गले अस्पतालहरूमा सेवा गर्न दक्षचित्त हुन नसकेको अवस्था देखिन्छ? चुनौती कहाँ देखिन्छ, समस्या कहाँ देखिन्छ? अहिले नयाँ शक्ति भनेर सत्तामा आएको रासोपा, त्यसमा पनि बालेन सरकारले बजेट ल्याउँदाखेरि चिकित्सकहरूले वर्षौँदेखि उठाउँदै आएको पेसागत सुरक्षा र व्यक्तिगत सुरक्षा अनि स्वास्थ्य संस्थाहरूमा आम नागरिकको सहज पहुँचको अवस्थालाई सम्बोधन गर्ने गरी बजेटका कार्यक्रमहरू कसरी आएको छ त? विश्व स्वास्थ्य सङ्गठनले भन्छ कुल बजेटको 10% स्वास्थ्य क्षेत्रमा छुटिनुपर्छ भन्छ, तर नेपालको बजेटले हर कालखण्डमा बन्ने सरकारहरूले 4% भन्दा बढी कहिले पनि बजेटै छुट्याएको देखिँदैन। यस्तो अवस्थामा चिकित्सकहरूले चाहेर पनि कसरी सुलभ स्वास्थ्य सेवा विस्तार गर्न सक्लान्? हामी चिकित्सकहरूले भोग्नु परेका समस्या र उनीहरूले बालेन सरकारबाट गरेको अपेक्षा के भन्ने सवालमा हामी बालेन सरकारकै सुशासन अभियानसँग जोडेर छलफल गर्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद भन्ने छ।
तपाईँ पनि अब हाड जोड्ने नसा रोग विशेषज्ञबाट नेता नै हुनुभयो कि?
होइन, यसलाई नेता चाहिँ भन्न त्यति रुचाउँदैनौँ हामी। एउटा प्रोफेसनल राइट्सको लागि र स्वास्थ्य सेवा कस्तो हुनुपर्छ भनेर राष्ट्रमा त्यो एउटा चाहिँ सल्लाह दिनको लागि एउटा चाहिँ साथीहरूको टिम हो र त्यही टिमको म नेतृत्व गरिरहेको छु भन्छु।
चिकित्सकहरूले भोग्नु परेका समस्यामा पनि लड्नु पऱ्यो नि त, मन्त्रालयसँग लड्नु पऱ्यो, सरकारले ल्याएको नीतिसँग बाज्नु पऱ्यो, संसदमा स्वास्थ्यको क्षेत्रमा या विनियोजित बजेटको सन्दर्भमा अर्थमन्त्रीले कस्तो बजेट ल्याएका छन् भनेर फेरि त्यहाँ छलफल गर्नु पऱ्यो। नेतृत्वदायी भूमिका त त्यहाँ देखिन्छ नि।
अनि जस्तो चिकित्सक सङ्घ यसको स्थापना कालदेखि नै 2007 सालदेखि नै स्वास्थ्यको क्षेत्रमा हुने जुनसुकै योजनाहरूदेखि लिएर कसरी स्वास्थ्य सेवा जानुपर्छ भन्ने हिसाबमा नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई नजिकबाट सल्लाह दिइरहेको छ र हामी अहिले पनि त्यही रोलमा छौँ त्यो। र त्यसको साथसाथै हाम्रो संस्था चिकित्सक सङ्घ जो युनिटी, फ्र्याटर्निटी र सर्भिसलाई आत्मसात गरेर हामी चाहिँ अगाडि बढ्छौँ र त्यसमा चाहिँ प्रोफेसनल राइट्सकै कुराहरूमा भनौँ, चिकित्सकहरूले काम गर्दै जाँदा र आफ्नो क्षेत्रमा खटिरहँदाखेरि सुरक्षा लगायतका कुराहरूमा चिकित्साको समस्याको बारेमा हामी त्यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ र के हुनुपर्छ भन्ने हिसाबमा र आवाज उठाउनको लागि पनि हामी छौँ।
म तपाईँसँग स्वास्थ्य क्षेत्रमा बालेन सरकारबाट चिकित्सकहरूले गरेको सुशासनको अपेक्षा के भन्ने सवालमा म मूलभूत रूपमा विषयगत त्यसरी नै जान्छु होइन।
हजुर
अहिले तपाईँ चिकित्सक सङ्घको अध्यक्ष र एउटा नेता नै भएको कारणले गर्दा एउटा चिकित्सकको समस्यालाई म ठ्याक्क अहिलेको एउटा चर्चामा रहेको एउटा घटनालाई उठाउँछु। यो डाक्टर चेतना पौडेलको पक्राउ विषय अहिले निकै चर्चामा छ नि।
हजुर,
के नेपालमा अहिले पनि नक्कली डाक्टरहरू देखिएको हो अवस्था हो? पक्राउ कसरी परे?
नेपाल सरकारले जुन एलोपेथिक चिकित्सकहरूलाई नेपाल मेडिकल काउन्सिलले मोनिटर गरेर हुन्छ, जुन रेगुलेटरी बडी भनौँ, अरूलाई चाहिँ आयुर्वेदको लागि आयुर्वेद काउन्सिलले चाहिँ मोनिटर गरेर हुन्छ। उहाँ चाहिँ नेचुरोप्याथीको डाक्टर साहब हो र उहाँ चाहिँ कुनै पनि उसमा एट्याच भएर जस्तो विभिन्न विश्वविद्यालयबाट पढेर आइसकेको डाक्टर साहबहरू यहाँ आइसकेपछि यो राज्यको कानुनभित्र दर्ता भएर देशले यहाँको चाहिँ काउन्सिलहरूले डाक्टर पदवी दिएपछि काम गर्ने हो। त्यो हिसाबमा अब मैले नक्कली डाक्टर भन्दा पनि उहाँले चाहिँ काउन्सिलमा रजिस्ट्रेसन भएर तर उहाँको सम्बन्धित विषयको काउन्सिल छैन भने पनि एउटा चाहिँ राज्यलाई चाहिँ स्वास्थ्य मन्त्रालय हुन्छ अथवा जानकारी गरेर चाहिँ काम गर्नुपर्ने हो। त्यही हुनाले त्यो हिसाबमा चाहिँ अलिकति उहाँ चाहिँ चुक्नु भएको हो, दर्ता नभइकन काम गर्नुभएको छ।
दर्ता नभइकन
त्यही हुनाले त्यो हिसाबमा जुन काउन्सिलले उठाएको छ र काउन्सिलले त आफ्नो क्षेत्र अधिकारमा आफ्नो काउन्सिलमा दर्ता नभइकन एलोपेथी प्र्याक्टिस गर्ने डाक्टरलाई त कारवाही गर्ने अधिकार राख्छ। त्यही हुनाले त्यही प्रसङ्गमा उहाँ चाहिँ अगाडि पक्राउ परेर अगाडि जुन कानुनी प्रक्रियामा अगाडि बढ्नु भएको छ।
यो डाक्टर चेतना पौडेलको सवालमा नेपाल चिकित्सक सङ्घले राजनीति गर्यो, उहाँ पक्राउ पर्नुमा भनेर भन्न थालेका छन् नि, सही हो?
होइन, जस्तो हामीले के भनिरहेछौँ भने तपाईँलाई, जस्तो हामी प्रोफेसनल चिकित्सक सङ्घ काउन्सिलको पनि एउटा पदेन सदस्य मेम्बर हो र हामीले विभिन्न काउन्सिलहरू छन्, राज्यको नियमभित्र बसेर चाहिँ आफ्नो चाहिँ चिकित्सकीय पेसा गर्नुपर्छ भन्ने चाहिँ हामी क्लियर छौँ। र हामीले जस्तो म नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष भइरहँदा नेपाल मेडिकल काउन्सिलमा दर्ता भएर हामी संस्थासित एट्याच भएको चिकित्सकहरूको हकहितको लागि बोल्ने भएको हुनाले अर्को क्षेत्रमा गएर मैले चाहिँ बोल्नु त्यति उचित लाग्दैन। जस्तो आयुर्वेदिक डाक्टर साहबको बारेमा उहाँहरूको काउन्सिलले बोल्छ, उहाँको लागि उहाँ छुट्टै काउन्सिल छ होला, त्यसले बोल्छ। त्यो हुनाले मैले भनेको के हो भने एलोपेथिक प्र्याक्टिस गर्दै गर्दा नेपाल मेडिकल काउन्सिलले मोनिटर गर्ने हो। त्यो मोनिटरमा उहाँहरूले चाहिँ जस्तो लाइसेन्स नलिकन एलोपेथिक औषधि चलाउनु भएको अवस्थामा काउन्सिलले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर तपाईँ यसो नगर्नुहोस् भनेर कारवाही अगाडि बढाउन सक्छ। यो अगाडि कारवाही बढिसकेको हुनाले यसमा मैले धेरै बोल्नै चाहिनँ।
भनेपछि यो नेपाल मेडिकल काउन्सिलले चाहिँ कारवाही गरेको, ए उहाँ दर्ता नभइकन गरेको भनेर।
हजुर हजुर।
तर सामाजिक सञ्जालमा अहिले उहाँको फोटो र उहाँको सर्टिफिकेटहरू छ्यापछ्याप्तै देखाएको छ कि उहाँ पढेरै आएको हो, उहाँलाई उपाधि दिने काम या डिग्रीको सर्टिफिकेट दिने काम नेपाल मेडिकल काउन्सिल या नेपाल चिकित्सक सङ्घले दिने होइन, सम्बन्धित विश्वविद्यालयले दिने हो र त्यसको इक्विभ्यालेन्ट विश्वविद्यालय या सम्बन्धित जो निकाय हो त्यसले गर्ने हो। यो अहिले उहाँमाथि किन प्रतिशोध जस्तो साधेका होला भनेर त्यो छरपष्ट सामाजिक सञ्जालमा रङ्गिएको छ।
होइन होइन जस्तो के भने यसलाई प्रतिशोध भन्न मिल्दैन। जस्तो के छ भने तपाईँले भने जस्तो बाहिर विश्वविद्यालयबाट जुनसुकै विश्वविद्यालयबाट पढेर डिग्री, डाक्टर डिग्री लिएर आइसकेपछि नेपालको कानुन अनुसार सम्बन्धित काउन्सिलहरूमा दर्ता नभइकन त्यो डिग्रीले चाहिँ इक्विभ्यालेन्ट नभइकन डिग्री अनुसार काम गर्न पाइँदैन। प्रत्येक देशको आफ्नै नियम हुन्छ। त्यही नियम जस्तै नेपालमा पनि त्यो नियम छ।
ए
त्यो नियमभित्र उहाँ इन्ट्री नगरिकन गरेको हुनाले अहिलेको अवस्था आएको। त्यो हुनाले उहाँले नपढ्नु भएको भनेर चाहिँ भने जस्तो लाग्दैन र त्यो होइन।
भनेपछि अहिले ए भनेपछि नेपाल मेडिकल काउन्सिलमा चाहिँ दर्ता हुनुपर्थ्यो, त्यहाँको तोकिएको ए
एलोपेथिक प्र्याक्टिस गर्नलाई नेपाल मेडिकल काउन्सिलमा दर्ता हुनुपर्छ।
त्यो भएको देखिएन।
आयुर्वेदको लागि आयुर्वेद काउन्सिल छ, त्यो चाहिँ के आयुर्वेद काउन्सिलले हाम्रोमा दर्ता भएको छ, हाम्रो मेम्बर हो भन्नु पर्यो।
ए
र नेपाल मेडिकल काउन्सिलले एलोपेथिक प्र्याक्टिस गर्ने डाक्टर साहबहरू उसको अन्डरमा काउन्सिलमा दर्ता भएर काम गर्नुपर्छ। मैले यति बोलेँ।
हुन्छ, यो अहिले अदालती विषय पनि भइरहेछ, त्योभन्दा बढी चाहिँ नजाउँ।
हजुर हस्
अहिले चर्चामा रहेको भएर उहाँलाई हामीले पनि सामाजिक सञ्जालमा, टिकटकहरूमा, फेसबुक पेजमा देखिरहेकै हो होइन।
हजुर
अनि नक्कली डाक्टर पक्राउ भनेर त्यो समाचार आइरहँदाखेरि अहिले सक्कली डाक्टरकै नेतालाई भेटेपछि यो मैले प्रश्न राखेँ मात्रै क्लियर भइहाल्यो है।
हस् हजुर
अब हामी मूल विषयमै जाउँ। यो स्वास्थ्य क्षेत्रमा सुशासनको लागि बालेन सरकारबाट चिकित्सक सङ्घले खास गरी तपाईँ अहिले जहाँ अध्यक्ष हुनुहुन्छ, तपाईँ जस्तै 16,000भन्दा बढी चिकित्सकहरूले गरेको अपेक्षा चाहिँ के हो?
हजुर। जस्तो अब नेपाल चिकित्सक सङ्घले विगत लामोदेखि चिकित्सकहरूको र स्वास्थ्यको प्रणाली यस्तो किसिमको हुनुपर्छ भनेर प्रत्येक मन्त्रीहरूलाई, सरकारलाई ज्ञापन पत्र बुझाउने, सल्लाह दिने गरिरहेको थियो हैन। र हामी अहिलेको परिस्थितिमा अब स्टेबल सरकार नभएको हुनाले हैन, एकजना मन्त्रीज्यू सचिवलाई बुझाउँदा बुझाउँदै उहाँ फेरि जाने पालो आउँथ्यो, त्यो अवस्थाले हामी समस्यामा परिरहेका थियौँ। तर अहिले चिकित्सक सङ्घ हामी के आशा गरिरहेछौँ भने अहिले स्टेबल गभर्मेन्ट छ, त्यही हुनाले हामीले बुझायौँ भने उहाँले बुझ्नुभयो भने काम गर्न सजिलो हुन्छ र धेरै काम गर्न सकिन्छ भनेर हामी पोजिटिभली चिकित्सक सङ्घ अगाडि बढिरहेको छ। र यसमा चाहिँ तर चाहिँ अहिले भर्खरै भएका कुराहरूमा एउटा सानो उदाहरण भनौँ तपाईँलाई, सबै 2 दिनको बिदाको कुरामा चिकित्सकहरूलाई पनि 2 दिन बिदा चाहिन्छ, त्यो ठिक छ, तर प्राइभेटमा भइरहेको छैन, त्यो पनि हुनुपर्छ। जुन शनिबार र आइतबारको कुरा छ, सरकारी मात्रै भइरहेको अवस्था छ होइन।
ए 2 दिनको बिदाको लबिङ पनि तपाईँले नै गर्नुभएको थियो होइन?
होइन, जस्तो म लगायत हामी सबैले गरेका थियौँ, यो राज्यले कर्मचारीलाई एउटै क्याटेगोरीमा राखिसकेपछि र हप्ताको 40 घन्टा काम गर्ने भनिसकेपछि डाक्टरले 80 घन्टा काम गर्ने र अरूले चाहिँ 40 घन्टा काम गर्ने, यो विभेद गर्न हुँदैन भन्ने हिसाबमा हामी लागिरहेका थियौँ। सरकारले कुरा सुन्नुभयो र अगाडि बढ्यो,
अहिले अस्पतालहरूमा चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई 2 दिन बिदा हप्ताको।
हप्ताको 2 दिन बिदा चलिरहेछ। तर अर्को कुरा के भने त्यो सँगसँगै जस्तो चिकित्सकहरूले प्रत्येक हप्ता 80+ घन्टा चाहिँ काम गर्नुपर्ने अवस्था छ र त्यसलाई राज्यले कुनै सम्बोधन गरिरहेको छैन। हामीले के भनिरहेछौँ भने जस्तो देश र स्वास्थ्य प्रणाली भनेको उपत्यकाभित्र मेन सिटीहरूमा मात्रै हेरेर हुँदैन। देश दुर्गमदेखि लिएर जहाँ जनताहरू छन्, जहाँ स्वास्थ्यको उपस्थित हुनुपर्ने हो, त्यहाँसम्मलाई कभर गर्ने गरी नीति नियम बनाउनुपर्छ भन्ने कुराहरू थियो। त्यसमा चाहिँ जस्तो तपाईँलाई भनौँ, एकजना दुईजना कन्सल्टेन्ट डाक्टर साहबहरू भइरहेको ठाउँमा अनकलदेखि लिएर बिरामी भर्ना भएको ठाउँमा 24 आवरै अनकल बस्नुपर्ने हुन्छ र इमर्जेन्सी पर्यो भने यहीँ पनि इमर्जेन्सी ओटी गएर गर्नुपर्ने हुन्छ। र त्यो कुरालाई र बिदाका दिनमा राउन्डका कुराहरूदेखि लिएर अनकलका कुराहरूलाई त्यसलाई कुनै पनि काम नमानेर सरी ओपिडीलाई मात्रै ड्युटी हो हस्पिटलमा भन्ने हिसाबले सरकारले जुन 9 देखि 5 गर, त्यसपछिको अनकल पनि गर, इमर्जेन्सीमा आएर ओटी पनि गर र त्यसलाई कुनै पनि हिसाबले सम्बोधन गरेको अवस्था छैन। त्यही हुनाले हामीले स्वास्थ्य मन्त्रीज्यूलाई यो सबै मागहरू चिकित्सकले बुझाइसकेका छौँ।
अहिलेका स्वास्थ्य मन्त्रीलाई, रासोपा पार्टीबाट बनेको स्वास्थ्य मन्त्रीलाई, बालेन सरकारको स्वास्थ्य मन्त्रीलाई।
हजुर हजुर, अहिलेको स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री हुनुहुन्छ निशा मेहताज्यू, उहाँलाई हामीले बुझाइसकेका छौँ। र त्यो हुनाले हामीले अझै पनि के आश गरिरहेछौँ भने राज्यले चिकित्सकहरूलाई र स्वास्थ्यलाई विशिष्टकृत सेवा भनेर मुखले भनिरहँदा त्यो डकुमेन्टेड पनि छैन र अप्ठ्यारो पर्दा चाहिँ चिकित्सकहरूलाई फुर्काइदिने भनौँ न, यो विशिष्टकृत सेवा हो तपाईँहरू यस्तो भनेर चाहिँ भनिदिने र त्यहीमा चिकित्सकहरू दङ्ग परेर काम गर्ने अवस्था भएको हुनाले चिकित्सक र स्वास्थ्यकर्मीको अब श्रम शोषणको कुराहरू हामीले भनिरहेछौँ। जस्तो के छ भने अब तपाईँलाई कोभिडकै कुराहरूमा कुनै महामारी हुँदाखेरि जेनजीकै कुरा गरौँ, जेनजी आन्दोलनमा 23 र 24मा हामी ट्रमा सेन्टरमा थियौँ, 3 दिन 4 दिन कुनै डाक्टर साहबहरू घर नगइकन 24 our OT गऱ्यौँ, काम गऱ्यौँ। अनि त्यस्तो बेला काम गर्नुपर्छ, ठिक छ। तर राज्यले कुनै पनि इभेन्टमा यिन चाहिँ विशेष सेवा हो, यिनीहरूले खटिएर एक्स्ट्रा काम गरिरहेछन् भनेर सेवा सुविधाको कुरो कहीँ पनि छैन, होइन। त्यही हुनाले चिकित्सकहरूलाई रिटेन गर्नको लागि र विदेश पलायन भए चिकित्सकहरू अब केही भयो भने हेलचक्राइ भयो भन्ने कुराहरू छ नि, यी सबै कुराहरूलाई दोष, सबै कुराहरूको दोष चिकित्सकले बिना सिद्धि खेप्नुपर्ने कारण छ र त्यो हुनु हुँदैन। सुशासनको कुरा आउँदै गर्दा त्यो अब हुँदैन कि भन्ने हामीले आश गरेका छौँ। तर त्यो बाटोमा जुन अहिले आएको चाहिँ बजेट भाषणदेखि लिएर सरकारका कार्यक्रममा त्यो लाइनमा गएको देखिँदैन स्वास्थ्यको क्षेत्रबाट हामीले भन्दै गर्दा।
ए भनेपछि तपाईँहरूले स्वास्थ्य क्षेत्रमा सुशासन यदि यो सरकारले साँच्चीकै ल्याउँछ भने चाहिँ चिकित्सकहरूले जे चाहिँ परिस्थितिको या समस्याको सामना गरिरहेछ र मन्त्रीको ध्यान आकर्षण गराइएको छ, त्यो चाहिँ बजेट मार्फत चाहिँ सम्बोधन हुनुपर्ने, त्यो अझै हुन सकेन।
अनि जस्तो बजेट मार्फत तपाईँलाई अघि तपाईँले भनिसक्नुभयो दरबन्दीका कुराहरू छन् र चिकित्सकहरू सुरक्षित भएर काम गर्ने वातावरणको कुरा छ, होइन। अस्ति अब
चिकित्सक खास चाहिँ कसका कारण असुरक्षित हुन्छन्?
जस्तो अब राज्यले जुन सुरक्षा दिनुपर्ने हो, होइन, अब सुरक्षाकर्मीलाई उहाँहरूलाई ऐन अलिकति स्ट्रङ नभएर हो कि होइन, नभए जस्तो तपाईँ हामीलाई एउटा राज्यले सुरक्षित गर्ने भनेको त सुरक्षाका निकायहरू छन्, तिनीहरूले प्रोटेक्ट गर्नु पऱ्यो नि त नियमले।
चिकित्सकलाई त भगवान् भन्छ नि, चिकित्सक त आफै सुरक्षित होइन र सबैले सम्मान गर्छन्, आदरभाव गर्छन्,
हजुर होइन, त्यही भगवान् भनेरै अहिले हामी चाहिँ दुःख पाइरहेछौँ कि होइन, त्यो होइन, त्यो बिल्कुलै गलत कुरा हो।
पूजा गर्छन् नि डाक्टरहरूलाई त
जस्तो के हो भने अब चिकित्सा तपाईँले भने जस्तो केही राम्रो भयो बिरामीलाई बचाउन सक्यो भने त्यहीँ भगवान् भइन्छ भने त्यहीँ केही तलमाथि भयो भने त्यहीँ शैतान भनेर चाहिँ सम्बोधन हुन्छ। त्यो हुनाले चिकित्सक पेसा, चिकित्सकहरू हामीहरू भनेको चाहिँ के हो भने एउटा साइन्समा विश्वास गरेर मान्छेलाई स्वास्थ्यमा जीवन बचाउने क्रममा म्याक्सिमम् अहिलेको स्वास्थ्यको चाहिँ प्रमाणित कुराहरू युज गरेर चाहिँ जीवन बचाउने एउटा माध्यम हो भनौँ। अब होइन सैद्धान्तिक रूपमा होइन, प्र्याक्टिकल पनि त्यही अपेक्षित हुन्छ।
सैद्धान्तिक रूपमा, प्र्याक्टिकली पनि त्यही अपेक्षित हुन्छ।
तर कस्तो चाहिँ हामी कस्तो समाजमा छौँ भने र अस्पतालमा आइसकेपछि मानिसको जन्म पनि अस्पतालमै हुन्छ र मृत्यु पनि अस्पतालमै हुन्छ, वर्ल्ड वाइडै हो यो। त्यही हुनाले र सीमित स्रोत साधनमा र साधन सम्पन्न भएको ठाउँमा पनि काम गर्दै जाँदा बिरामीको चाहिँ बचाउन सकिएन, बिरामीको मृत्यु भयो, इभन अब लास्ट स्टेजको क्यान्सरको कारण होस् अथवा एजिङ प्रोसेसले 99 वर्षमा 90 प्लस एजमा विभिन्न डिजिजले गर्दा बचाउन नसकेर मृत्यु होस्, त्यो सबैमा डाक्टरको लापरवाही भन्ने आउँछ। त्यो हुनाले त्यस्तो हुँदाखेरि अब चिकित्सकहरू किन काम गर्ने होइन भन्ने हिसाबमा अझै पनि त्रसित वातावरणमा काम गर्नु परिरहेको अवस्था छ। मैले यति भन्छु
भनेपछि बिरामी र बिरामीका कुराबाट त्यो असुरक्षित महसुस भयो।
होइन, त्यो भन्दिनँ मैले। जस्तो के हो भने अब एउटा कुरा घरको कोही व्यक्तिको मृत्यु हुँदा इमोसनलहरू, मान्छेको भावनात्मक कुराहरू रहन्छन्, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ त्यो सानसानो कुराहरूमा। तर चाहिँ अब हातपातै हुने कुराहरूदेखि लिएर यसमा राज्यले सुरक्षा दिनु पऱ्यो नि त होइन। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन आएका छन्, त्यसलाई इम्प्लिमेन्ट हुनु पऱ्यो। र जस्तो अब तपाईँलाई जस्तो वकिलहरू कालो कोटमा केही भयो भने र प्रहरीले र आर्मीहरू भनौँ, नेपाल सरकारका अङ्गहरू जुन सुरक्षाको लागि बस्नुहुन्छ, उहाँहरूलाई पोसाकमा कसैले केही भन्यो भने पनि भन्ने आँटै गर्दैन, त्यस्तो किसिमको नियम छ। हामीले के भन्यो, जसरी प्रहरीहरू आर्मीहरू उहाँको ड्युटी गर्दाखेरि सुरक्षित रहनुहुन्छ, कसैले केही गर्न सक्दैन, स्वास्थ्यमा पनि त्यही अवस्था हामीले एक्सपेक्ट गरे हो, हामीले धेरै बढी एक्सपेक्ट गरे पनि होइन।
ए भनेपछि बालेन
र काम गर्नलाई चाहिँ सुरक्षित वातावरण चाहियो भन्न खोजेको, कार्यस्थल सुरक्षित हुनु पऱ्यो
कार्यस्थल सुरक्षित हुनु पर्यो। तपाईँ भन्दै हुनुहुन्छ स्वास्थ्य क्षेत्रका कार्यस्थलहरू चिकित्सकको लागि असुरक्षित बनिरहेका छन्, यो सरकारले त्यहाँ सुरक्षाको दृष्टिकोणबाट चाहिँ व्यवस्था गर्नु पर्यो भन्नुमा होइन, जसरी अन्य पेसाका सुरक्षित छन् होइन।
छन्। हजुर एकदमै, हजुर
अहिले तपाईँले भन्नुभयो नि क्रोनिक डिजिजकाहरू 80 पछि या 90 पछि, 90 पछि या 80 पछिका बिरामीहरूको चाहिँ उपचार गर्दा गर्दै साइन्सको भरपुर उपयोग गर्दा गर्दै पनि निधन भए पनि हामीलाई नै दोष आउँछ भन्नुभयो नि, त्यो एउटा फरक केस होला।
हजुर हजुर एकदमै।
तर कतिपय अवस्थामा चाहिँ भर्खरका युवाहरू नै या केही महिलाहरू अहिले भर्खरै केही एक दुई दिन अगाडिको पनि सामाजिक सञ्जालमा हेर्ने हो भने पाठेघर चेक गर्नलाई फलोअपमा गएको, बाइक चढेरै गएको, स्कुटी चढेरै गएको, भर्ना लियो तर के के भयो 2 दिनपछि मृत भनेर घोषणा गर्यो भनेका पनि त आउँछ नि चिकित्सकहरूबाट फेरि। अनि त्यो हिँड्दा हिँड्दैका ठम्म परेका युवाहरू चाहिँ तन्नेहरू चाहिँ कसरी मर्छन् डाक्टरको हातमा पुगेपछि पनि?
अब यस्तो जस्तो के हो भने त्यो हामीले त्यो मान्छेको डिजिजलाई अब ठम्म हिँड्दैखेरि हिँडेको मान्छेमा एउटा चाहिँ हार्ट एट्याक, मायोकार्डियल इन्फार्क्सन हुँदैन भन्न मिल्दैन, हुन्छ नि, हार्ट एट्याक भन्छ नि, डाक्टरलाई पनि हुन्छ, डाक्टर हिँड्दै गर्दा डाक्टरको पनि त्यसरी मृत्यु भएको हुन्छ, अरू बिरामीको पनि हुन्छ। त्यो हुनाले तपाईँहरूले जस्तो के बुझ्न पर्यो भने मान्छेलाई बाहिरी वातावरणबाट हेर्दा मोटोघाटो देख्दै गर्दा ऊ क्लिनिकल्ली फिट छ, एकदम हेल्दी छ भनेर डिस्क्राइब गर्न भएन। तर ऊ के रोग छ, के कारणले ऊ मृत्यु भएको छ, त्यो छानबिन नगरिकन, तथ्य कुरा नबुझिकन अनि हिँड्दै आएको बिरामी अस्पतालमा मृत्यु भयो भनेर जुन मिडियाको साथीहरूले न्युज बनाउनुहुन्छ, कसैले केही भन्यो भन्दैमा होइन, अब चाहिँ सिपिआर गर्दाखेरि चाहिँ अब इमर्जेन्सीमा टिचिङमै पढ्दाखेरि सिपिआर गर्दाखेरि पहिला मेरो मान्छेलाई थिची थिची मार्यो भनेर लेखिदिन्छ, अनि बिरामीलाई थिचेर मार्यो भन्छ। पहिला थियो, अहिले त्यो न्युज अलि कम छ। भनेको मतलब के हो भने मान्छे बाहिरबाट हिँड्दा ठमठम हिँड्दै गर्दा अस्पताल केही समस्या भएर त अस्पताल आएको, समस्या नभइकन त अस्पताल आउँदैन। अस्पताल आउँदै गर्दा कति ग्रेभिटीको समस्या हो त्यो छानबिन नगरिकन, जाँच नगरिकन थाहा हुँदैन होइन। र अनि अर्को कुरा के बुझ्नु पर्यो भने नेपाल सरकार काउन्सिलदेखि सबै ठाउँबाट मेडिकल स्कुलबाट लाइसेन्स पढेर लाइसेन्स पास गरेर बिरामीकै सेवा गर्छु र बिरामीको ज्यान बचाउँछु भनेर सेवामा होमिएको मान्छेलाई यति धेरै अविश्वास किन राज्यबाट र समाजबाट? यो कसले बनायो?
ठिक छ, म यो सानोतिनो घटनाक्रममा जान्न, म मूलभूत रूपमा चाहिँ नीतिगत रूपमै एउटा चिकित्सक सङ्घको अध्यक्षबाट चाहिँ यो शक्तिशाली भनेको बालेन सरकारबाट गरेको सुशासनको लागि गरेको अपेक्षामै जान्छु।
हजुर हजुर
केही घटनाहरू चाहिँ केही डक्टरको पनि गल्ती होला, केही चाहिँ पेसेन्टको पनि होला, केही भवितव्य पनि होला, तर कतिपयमा चाहिँ साइन्सको दुरुपयोग पनि भएको हुनसक्ला, कतिपयमा चाहिँ साइन्सको उच्चतम उपयोग गर्दा गर्दै पनि भगवान रूपी डाक्टरले बचाउन नसकेको केस पनि होला होइन। त्यसको चाहिँ अब यसको पनि त्यस्ता घटनाहरूमा चाहिँ एउटा नीतिगत रूपमा यो सरकारबाट तपाईँले गरेको कुनै अपेक्षा हुनसक्छ, जस्तो एउटा डाटाबेस नभएको होइन, जस्तो तपाईँ ट्रमा सेन्टरमै हुनुहुन्छ नि होइन, अहिले एउटा कुनै एउटा पाठेघरको समस्या या कुनै क्रोनिक डिजिजलाई उपचार गर्दा गर्दा निधन भएको भन्ने छ, त्यो एउटा छ होइन।
हजुर
तपाईँ राष्ट्रिय ट्रमा सेन्टरको पूर्व प्रमुखै भएर पनि काम गर्नुभयो, मेडिकल सुपरिन्टेन्डेन्ट भएर होइन।
हजुर,
अहिले तपाईँ चिफ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन भएर काम गर्नुभएको छ, जसको हाड जोड्ने तथा नसा रोग विशेषज्ञको रूपमा। जस्तो ट्रमा सेन्टरमा कति बिरामी, कति घाइतेहरू आउँछन्, कति बाँचेर जान्छन् र कति चाहिँ त्यहीँ रहन्छन् भन्ने कुराहरू अहिले हामीले चाहिँ समाचार हाल्दाखेरि प्रहरीको अनुसार भनेर हाल्छौँ, ट्रमा सेन्टरले डाटा दिइरहन सकेको छैन होइन, एउटा त्यो देखिन्छ।
होइन
अनि अर्को चाहिँ त्यो भवितव्यमा निधन भएको सवालमा जुन समाचारमा फरक ढङ्गले आउँछ नि, त्यो चाहिँ गलत हो, सही चाहिँ यो हो भनेर तपाईँहरू सही समाचार दिन भनेर अपिल गरिरहनुहुन्छ नि होइन। यसको लागि एउटा डाटा सेन्टर या रिसर्च सेन्टरहरू केही आवश्यक छ या छैन? बालेन सरकारसँग तपाईँहरूको अपेक्षा के हो यस सन्दर्भमा?
होइन, जस्तो तपाईँले भनेको कुरा हाम्रो मोर्टालिटी अडिट भन्ने हुन्छ सबै जस्तो धेरै जसो हस्पिटलहरूमा, ट्रमामा पनि हुन्छ। र त्यो महिनामा कुन कुन कतिजना बिरामीहरू के के कारणले मृत्यु भयो अस्पतालमा आइसकेपछि, र त्यो मृत्युको कारण के हो र त्यो मृत्युको कारणलाई कसरी कम गर्न सकिन्छ भनेर डिस्कसन हुन्छ होइन। त्यो हुनाले चाहिँ त्यो एकदमै धेरै अब आउँदैखेरि एक्सिडेन्टको कारणले गर्दा आउने केसहरू कुनै ब्राउड डेड हुनुहुन्छ होइन, कोही चाहिँ सिभियर बचाउन नसक्ने हेड इन्जुरीहरू, मल्टिपल इन्जुरीहरू भएर जाने कुराहरू छन्छ। त्यही हुँदै गर्दाखेरि पनि एकदमै धेरै त्यहाँ आएपछिको मोर्टालिटी छैन। म त्यो डाटा चाहिँ तपाईँले त्यहाँ लिन सक्नुहुन्छ, अहिले ठ्याक्कै मैले बोल्न सकिनँ। तर पनि हाम्रो जस्तो सेन्टरहरूमा जुन एकाडेमिक्सहरू र ठुलो अस्पतालहरूमा त्यो मोर्टालिटी अडिट हुन्छ र त्यो राज्यको र जनताको उत्तरदायित्वको हिसाबले कहाँ कमजोरी भएर के कारणले अरू यस्तो घटना नहोस् भनेर इन्टरनल अडिट गरेर त्यो प्रेजेन्ट हुन्छ सबै एचओडीहरू राखेर। त्यसले गर्दा भवितव्य कम परोस् भन्ने हिसाबमा जाने हो, त्यो हो। र अनि अर्को कुरा तपाईँले भन्नु जुन रिसर्चको कुराहरू छ, हामीले चुनावमा पनि हामीले चाहिँ रिसर्च युनिटहरू सबै अस्पतालहरूमा हुनुपर्छ भनिरहेको छौँ। र हामीले बोल्दाखेरि रिफरेन्स लिँदाखेरि विदेशी डाटाहरूमा बोल्नुपर्ने हुन्छ। तर हामीले अहिले के चिकित्सक सङ्घले हामीले के खोजिरहेका छौँ भने प्रत्येक अस्पतालहरू जुन अब सङ्घका अस्पतालबाट सुरु गर्न सकिन्छ र प्रदेशका ठुला अस्पतालहरूमा रिसर्च युनिट राखेर चिकित्सकहरूलाई रिसर्चमा कसरी इन्भल्भ गर्ने र त्यहाँ भएका जस्तो प्रमाणित डाटाहरूलाई कसरी रिसर्चको रूपमा पब्लिस गरेर त्यसलाई रिफरेन्स बानेर स्थानीय लेभलमा, प्रदेश लेभलमा र राष्ट्रिय लेभलमा योजना बनाउँदाखेरि कसरी इम्प्लिमेन्ट गर्ने भन्ने हिसाबमा हामीले कुरा गरिरहेका छौँ।
ए
र हामीले जस्तो केन्द्रमा हाम्रो JNMA भनेर छ, journal of Nepal Medical Association, यसलाई प्रदेशका अस्पतालहरूमा कसरी लिएर जाने भन्ने हिसाबमा हामी सोचिरहेका छौँ। त्यो एउटा कुरा छ र राज्यले त्यो उसमा चाहिँ लगानी गर्नुपर्ने हुन्छ रिसर्चमा।
यसपालि बजेटमा आएको छ यो रिसर्चको बारेमा केही?
होइन, अब त्यस्तो त छैन होइन। जस्तो हामीले के छ
बजेट आउनुभन्दा पहिला नै तपाईँले स्वास्थ्य मन्त्री निशा मेहतालाई भेटेर सुझाव दिएको होइन?
होइन होइन, जस्तो हामीले यो लगायतका सेक्युरिटीका कुराहरूदेखि लिएर जुन ऱ्यापिड रेस्पोन्स टिमका कुराहरूदेखि लिएर मेन्टल हेल्थ र ड्युटी आवरका कुराहरू छन्, दरबन्दीका कुराहरू छन् र सेक्युरिटीका कुराहरू छन्, यी सबैलाई दिएका छौँ। तर छुट्याएर छैन, केही बजेट चाहिँ त आउँछ भन्नुभएको छ, आउँछ जसो आश गरौँ।
तपाईँहरूले खोजेको त्यो हरेक हस्पिटलहरूमा, सङ्घदेखि प्रदेशसम्मका हस्पिटलहरूमा खोजेको रिसर्च युनिट या रिसर्च सेन्टर चाहिँ जस्तो त्यसले चाहिँ के, जस्तो कुन पकेट क्षेत्रमा कुन रोगी या बिरामी या कसको कारण के मर्यो भनेर या कहाँ कसको प्रकोप कस्तो हुनसक्छ भन्ने आकलनसहितको रिसर्च गर्न खोजेको कि कस्तो चाहिँ रिसर्च गर्न खोजेको?
तर हजुर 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 एकदम होइन। जस्तो के छ भने त्यो ठाउँमा कुन डिजिजको प्रकोप बढी छ र डाक्टर साहबहरू मेडिसिनको डाक्टर साहबहरूले हुनुहुन्छ भने मेडिसिनमा कुन डिजिज बढी छ प्रकोप, त्यो एउटा कुराहरू उहाँले रिसर्च गरेर यति यो वर्षमा अथवा यति वर्षमा यस्ता बिरामीहरू यहाँ आए र यो यो कारणले गर्दा बिरामीको चाहिँ उपचार नभएर रिफर गर्नु परेको छ अथवा मृत्यु भएको छ अथवा अन्डर ट्रिटमेन्ट what ever के छ त्यो कज भयो भने राज्यले पोलिसी बनाउँदाखेरि त्यो जस्तो सिकल सेल एनिमियाको कुरा गरौँ न, जस्तो नेपालगञ्जमा त्यहाँ फोकस गरेर प्रोग्राम जान्छ नि त, त्यस्तै खालका अरू प्रोग्रामहरू पनि अरू डिजिजहरूमा जान सक्छ र त्यो रिसर्च नभएको अवस्था छ, त्यो हुनाले त्यो हुनु पर्यो भन्ने कुराहरू छ। र अनि अर्को कुरा जुन जस्तो हामीले अहिले काम गर्ने वातावरण नभएको हुनाले ऱ्यापिड रेस्पोन्स टिमका कुराहरू, चिकित्सकलाई केही भइहाल्यो भने हातपात भयो काम गर्दै जाँदा मेन्टलदेखि लिएर धेरै ह्यारासका कुराहरू छन्, त्यो हिसाबमा चाहिँ ऱ्यापिड रेस्पोन्स टिम बनाउनुपर्छ भनेर भनिरहेछौँ। र अनि अर्को हामीले अहिले चाहिँ के कुरामा नि सल्लाह दिइरहेछौँ भने जुन कन्फ्लिक्ट हस्पिटलमा हुने कन्फ्लिक्टहरू धेरै जुन तोडफोडहरू कम्युनिकेसनको कम कारणले कम भएको हुनाले भएको पनि हो भन्ने हिसाबले र हस्पिटलहरूमा कन्फ्लिक्ट र कम्युनिकेसन हस्पिटल कमिटी भनेर चाहिँ त्यो एउटा चाहिँ विङ राख्नुपर्छ भनेर हामीले भनिरहेका छौँ हरेक हस्पिटलमा।
हरेक हस्पिटलमा।
त्यो भयो भने केही भयो भने रिपोर्ट गर्न जाने कहाँ, एउटा मान्छे बस्यो भने धेरै कुराहरू त्यहीँबाट सर्ट आउट हुन्छ भन्ने कुराहरू छन्, त्यो छ। र मेन चिकित्सकहरूको लामो समयदेखिको दरबन्दीको कुराहरू होइन, तपाईँले चाहिँ धेरै पहिलादेखि जुन 1 करोड 1.5 करोडको दरबन्दीमा र विशेषज्ञ सेवा र अनि अहिले जस्तो के छ भने हामी प्राइभेटमा जस्तो भनौँ न, छिनछिनमा आएर डाक्टरले नर्सले हेरिदियोस्, आधा घन्टा 1 घन्टा डाक्टरसित टाइम लिन पाइयोस् भन्ने खालको बिरामीको मेन्टालिटी भएको अवस्थामा त्यही कम दरबन्दीले दिनमा 100वटा 80वटा बिरामीहरू हेरेर कसरी क्वालिटी सर्भिसको र स्वास्थ्यमा सुशासनको अपेक्षा गर्न सकिन्छ। त्यही हुनाले जस्तो
तपाईँहरूले खोजेको दरबन्दी अबको सरकारले गर्नुपर्ने चाहिँ कति हो त?
होइन, जस्तो हामीले यति भनेको छैनौँ, जस्तो अहिले तपाईँलाई सुन्नु जस्तो होइन सुन्नु, डाटाबेसमा तपाईँले के गर्न सक्नुहुन्छ भने अहिले अस्पतालहरूमा जसरी करारमा चिकित्सकहरू राखेर काम भइरहेछ नि, केही गर्नै परेन।
किन नबनेको? त्यो त डाटाबेसमै जानुपर्ने होइन र?
जुन जुन हस्पिटलमा जति करारका डाक्टर साहबहरू बसेर सञ्चालन भइरहेछ त्यसैलाई दरबन्दी मानेर एक लटमा अहिले चाहिँ त्यसलाई चाहिँ थाहै गर्ने प्रक्रिया दरबन्दी स्वीकृत गर्यो भने तुरुन्तलाई समस्या समाधान हुन्छ। त्यसपछि थप दरबन्दीको लागि टाइम रहन्छ हामीसित। त्यो हुनाले हजुर
अहिले कति स्थायी र कति चाहिँ करारमा कार्यरत छन् त?
होइन, तपाईँलाई जस्तो थाईमा काम गरेको थाईको डाक्टर साहबहरू चाहिँ 2000 पनि हुनुहुन्न, 1200-1500कै हाराहारीमा थियो पहिलेदेखि होइन।
डाटा नेपालभरका अस्पतालमा कार्यरत
सङ्घीय अस्पताल र अहिले प्रदेशमा अलिकति दरबन्दी खुलेको हुनाले 2000-2200 पुग्या हुनसक्छ मात्र थाई भनेर होइन।
मात्रै 2200 हो
र अनि अर्को कुरा के छ भने त्योभन्दा बढी 5-7 हजारकै प्लसमै करारमा डाक्टर साहबहरू हुनुहुन्छ।
करारमा।
र अब यस्तो दक्ष जनशक्ति र ज्यालादारी र करारमा काम गर्नु परिरहेको छ। यो चाहिँ यो त योभन्दा विडम्बना स्वास्थ्यको क्षेत्रमा कसरी के हुन्छ
के यसकै कारण पनि हुनसक्छ? मूल कारण जस्तो युवा नवयुवा चिकित्सकहरू चाहिँ विदेश पलायन भइरहे र अलिकति स्थायी भएकाहरू युवाहरू पनि जमातहरू पनि विदेश पलायन बढिरहेको छ भनेर भन्छन् नि, यसकै कारण हुनसक्छ?
होइन। होइन, एउटा कुरा त्यो पनि कारण हो र अर्को सेवा सुविधाको कुराहरू भन्दा मैले जस्तो राम्रो बाहिर चाहिँ राम्रो यही काममा काम पनि कम लोडमा सुरक्षित भएर गर्न पाउने, स्यालेरी पनि ह्यान्डसम स्यालेरी पाउने अवस्था भइरहँदा अहिले तपाईँलाई म भनौँ जस्तो बागमती प्रदेशमै डाक्टर साहबहरू कन्सल्टेन्ट डाक्टर साहबले पास भएर पनि चाहिँ नियुक्ति लिन जानु भएन। राज्यले अब जस्तो 9 देखि 5 गर भनेको छ, 50,000 स्यालेरीमा 50-60 हजार स्यालेरीमा न डाक्टरको बालबच्चाको पढाइ रहन्छ न उसलाई खाना बस्नको व्यवस्था गर्न सक्छ। त्यही हुनाले र यही अवस्था रह्यो र यसमा अलिकति कसरी स्वास्थ्यलाई अब सुशासनकै कुरा हो, सुशासनयुक्त बनाउने हो भनेर थप इनर्जी खर्च गरेर सोचिएन भने राज्यले चिकित्सकहरू छोड्ने त धमाधम भइरहेछ
यो त ठुलो जटिल समस्या नै भयो नि।
होइन। यो त एकदमै हजुर
एउटा कन्सल्टेन्ट लेभलका चिकित्सकहरू 50-60 हजारमा, त्यो पनि 10 घन्टा खटिनुपर्ने भनेपछि होइन। मैले एउटा सुनेको थिएँ कि अलि अगाडि पाटन हस्पिटलमा 5-7 वर्ष गरिरहेको नर्स अहिले कतारको एउटा ठुलो हस्पिटलमा गएको, त्यहाँ 2 लाख तलब हुन्छ अरे नर्सको।
होइन, एकदमै हो।
अनि हाम्रा कन्सल्टेन्ट डक्टरहरू 50-60 हजारमा 10 घन्टा खटिने।
त्यो हामीले भनेकै त्यही हो। जस्तो के भने
अब तपाईँहरूले यसमा चाहिँ सोल्युसन चाहिँ के दिनुभयो त? यो गऱ्यो भने चिकित्सकहरू पनि उत्साहित हुन्छन्, डेलिभरी सेवा सर्भिस डेलिभरी पनि राम्रो हुन्छ र विदेश पलायनलाई पनि रोक्न सकिन्छ। त्यसकारण अब हाम्रा चिकित्सकहरूलाई पारिश्रमिकमा आकर्षक पारिश्रमिक यस्तो गर्नुपर्छ भनेर स्वास्थ्य मन्त्रालयलाई या पालन सरकारलाई सुझाव दिनुभएको छ त?
हामीले दिइसकेका, हामीले जस्तो के भनिरहेछौँ भने दरबन्दीका कुरा सर्वप्रथम चिकित्सकहरू बेरोजगार भएर बाहिर बसेको अवस्था छ, काम गर्न चाहेर पनि दरबन्दी नखोलेर चाहिँ कम जनशक्तिमा काम गरिरहेको छ सरकारी इन्स्टिट्युसनहरूमा, चिकित्सकहरू बाहिर छन्, दरबन्दी खोलेको छैन र त्यो सर्वप्रथम दरबन्दी खोल्नु पर्यो एउटा कुरा। जस्तो पहिलो जस्तो अघिल्लो सरकारमा पनि वार्षिक 2100 दरबन्दी खोल्ने भनेको थियो, सहमति भएको थियो चिकित्सकसँगै, र अहिले 977 छ, पोजिटिभ कुरा छ। त्यसमै धेरै जसो चिकित्सकहरू राखेर दरबन्दी खोल्नलाई अनुरोध गर्छु मैले, त्यो त रेसियो वाइज होला, त्यो एउटा कुरा। र अर्को कुरा चिकित्सकहरूलाई जस्तो 5.5 वर्ष जुन अध्ययनको हिसाबदेखि लिएर कामको लोडकोदेखि हिसाबदेखि लिएर उसको ड्युटीहरूलाई क्यालकुलेट गरेर जुन 40 घन्टा मात्रै काम गर्ने हिसाबले अरू प्रोफेसनलाई जस्तै सँगै राखेर विशेषकृत सेवा भनेर त्यही सेवा सुविधामा हुँदैन। हामीले अहिले बेसिक पनि जस्तो के भनिरहेछौँ भने मेडिकल तपाईँलाई भन्दै गर्दा यो धेरै पहिलादेखि भन्दै आएको हो होइन, मेडिकल अफिसरलाई 1 लाखसम्म भयो भने त्यही उसको चाहिँ होइन एउटा मोटरसाइकल चढेर होइन ज्यान बच्चा अलिकति बाँच्न सक्छ, त्यो भनेर हामीले कुरा गरिराखेका हो। र कन्सल्टेन्टको हिसाबमा 2 लाखबाट 2, 2.5 लाखबाट सुरु गऱ्यो भने सिनियर कन्सल्टेन्टले 3-4 लाखसम्म पायो भने त्यही संस्थामा काम गर्छ र टाइम पनि दिन्छ र बाहिर दौड्नुपर्ने हुँदैन र उसको जस्तो घर परिवार पनि चल्छ। हामीले त के भनेको छौँ, ठुलो गाडी डाक्टरलाई चाहियो भनेको छैनौँ, एउटा अल्टो सेन्ट्रो what ever एउटा चार पाङ्ग्रे गाडी त चढ्न सक्ने डाक्टरले हुनु पऱ्यो होइन। र राज्यले के गरिरहेछ भने अब 2-4 जना 8-10 2-4% चिकित्सकहरूले राम्रो गरेको उहाँले इन्कम गरेको देखेर त्यसलाई बेस मानेर सबै डाक्टरहरूले यसरी नै कमाउँछन् भनेर चाहिँ राज्यले चाहिँ चिकित्सकहरूलाई अन्याय गरेको अवस्था छ नि त, त्यो त गर्न मिल्दैन नि।
ए,
र हामीले अहिले पनि भनिरहेछौँ जस्तो 40-50 हजारमा मेडिकल अफिसरलाई बिचरा कसरी पुग्छ, उसको पढाइको खर्च, जान बच्चा, 24 our mental स्ट्रेसका कुराहरू, त्यसैमा सुरक्षा छैन, हातपात भइराखेको छ, अनि यसरी कसरी सुशासन रहन्छ स्वास्थ्यमा?
उसको पढाइको खर्च भनेपछि चिकित्सकहरू भर्खर पास आउट भएर आएका चिकित्सकहरू त ठुलो तनावमा होला नि हस्पिटलहरूमा।
होइन, धेरै तनावमा छ नि भाइहरू, जबको अब जब खुल्या छैन।
त्यो त मैले पनि एउटा भोगेको थिएँ। एउटा तपाईँ वीर हस्पिटलमा त्यति बेला हुनुहुन्थ्यो कि हुनुहुन्थेन थाहा छैन है, 72तिर होला सायद। म वीर हस्पिटलको आकस्मिक कक्षामा गएको थिएँ, त्यहाँ कोही चिनेको डक्टर पनि हुनुहुन्थ्यो। म एकजना कसै बच्चाको लडेर खुट्टा फ्र्याक्चर भएपछि त्यहाँ गएको थिएँ।
हजुर,
अनि त्यहाँ इन्टर्नवाला धेरै डक्टरहरू हुनुहुन्थ्यो। अनि पत्रकार आयो भनेपछि त्यहाँ ग्रुपै जम्मा भएपछि धेरैले एकदमै आँसु नै झारेर भनेको थिएँ कि न हामीले विवाह गर्न आँट गर्न सक्यौँ, न काठमाडौँमा घर बनाउने सपना देख्न सक्यौँ, बरु ब्याचलर कुनै अर्को विषयमा आर्ट्स या म्यानेजमेन्ट लिएर चाहिँ अस्ट्रेलिया गएको भए ऊ अहिले श्रीमतीसँग बच्चा डोराएर पनि हिँड्न सक्थ्यो, काठमाडौँमा घर र गाडी पनि भइसक्थ्यो। हामी त अहिले इन्टर्नमै यति तनावमा छौँ भनेर रोएका थिए कि डाक्टरहरू। 72 सालको घटना त्यो मैले आफैले नै भोगेको, टिममा नै कुरा गरेको थिएँ कि मैले,
त्यो अहिलेसम्म त्यही छ होइन, अहिलेसम्म त्यही छ। त्यो 72 सालमा थियो, अहिले सिद्धियो भन्ने अवस्थै छैन। अहिलेसम्म तपाईँले त्यो भनेको यो 2083 सालसम्म पनि त्यही अवस्था छ।
किनभने एमबिबिएस गर्नलाई नै 50-60 लाख लाग्ने, अनि त्यसपछि फेरि एमडी गर्नलाई त्यति नै जोहो गर्नुपर्ने, अनि सरकारले जागिरमा करारमा दिन्छ 50,000को, त्यति बेला त त्यति पनि थिएन, 40-35 हजारको थियो।
हजुर,
एक्स्ट्रा काम गर्न नपाइने, क्लिनिकमा जान नपाइने भनेको थियो।
अहिले पनि त्यही गरिरहेको छ राज्यले।
यस्तो क्रिम भनिएको जनशक्ति, जो दक्ष जनशक्ति वर्ल्ड वाइड नै हेर्ने हो भने डक्टरलाई, चिकित्सकलाई एक नम्बरको दक्ष जनशक्ति भनिन्छ होइन।
हजुर,
नेपालमा चाहिँ जुनसुकै रङ र झन्डा खोल ओढ्ने दलको सरकार बने पनि चिकित्सकहरू किन यस्तो निरीह बन्नुपर्ने अवस्था?
जस्तो के हो भने बाई प्रोफेसनली नै होला, अब चिकित्सकहरू हामीले बन्द गऱ्यौँ भने सर्वसाधारणले दुःख पाउँछ। हाम्रो हतियार भनेको तपाईँलाई भन्दै गर्दा यो देशमा अब कि ढुङ्गामुढा गर्नु पऱ्यो, हेर्नु माइतीघर मण्डलामा गएर कि ढुङ्गामुढा गर्नु पऱ्यो कि जुलुस गर्नु पऱ्यो, त्यो त चिकित्सकहरू काम छोडेर जान सक्ने अवस्था पनि हुँदैन र ढुङ्गामुढा गर्ने प्रवृत्तिको पनि छैनौँ, हुँदैनौँ। त्यो एउटा होइन, त्यो त अब सुन्नु, त्यो त ढुङ्गामुढा होइन, शान्तिपूर्ण जुलुस गर्नुपर्ने हुन्छ, उपाय नलाएपछि के गर्ने त त्यो हो।
कहिलेकाहीँ त गरेर देखिन्छ नेपाल चिकित्सक सङ्घले पनि
त्यो हुनाले जस्तो अब टिचरहरू अस्ति आउनुभयो त्यसरी हामी हिँड्न सक्ने अवस्था रहँदैन, इमर्जेन्सी सेवा हुन्छ, कामको प्रकृति, त्यो हिसाबले चिकित्सकहरू सम्पूर्ण साथीहरूलाई मैले सम्मान पनि गर्न चाहन्छु त्यो कारणले। र नि अर्को कुरा के भने उपाय नलाएपछि के गर्ने त ल भन्नु, केही उपाय छैन भने जस्तो बिचमा होइन विदेशमा पनि आकस्मिक पनि सेवा बन्द गरेको अवस्था छ होइन, गरेको छैनौँ हामीले अहिलेसम्म आकस्मिक सेवा गरेका छैनौँ होइन।
आकस्मिक बाहेक सबै सेवा ठप्प, त्यो पनि गर्नुभयो तपाईँहरूले।
तर हामीले के भन्यौँ भने पटक पटक अस्पताल बन्द गर्न पर्ने, इमर्जेन्सी सेवा बन्द गर्छौँ भनेर धम्काउनु पर्ने अवस्था राज्यले किन लिएर आउँछ? हामी त्यो चाहँदैनौँ।
निश्चय नै यो सुशासनको जुन नारा 100 बुँदे शासकीय सुधार र 18 बुँदे प्रतिबद्धता बालेन सरकारले जुन गरेको छ नि, यदि देशमा साँच्चीकै सुशासन ल्याउने हो, स्वास्थ्य क्षेत्रमा सुशासन ल्याउने हो भने चाहिँ अहिले तपाईँले दिएका सुझावहरू चाहिँ यो बालेन सरकारले अक्षरशः पालना गर्नु पऱ्यो होइन, कार्यान्वयन गर्नु पऱ्यो।
हजुर, एकदम।
त्यो भयो भने कम्तीमा अलिकति देशमै टिक्न सक्ने।
हामीले जस्तो हाम्रो धेरै कुरै छैन, 5 वटा कुराहरू छ हामीले भनेको। एउटा चिकित्सकको दरबन्दी हुनु पर्यो, सम्मानजनक सेवा सुविधा हुनु पर्यो, 5वटा होइन
दरबन्दी भने चाहिँ तपाईँहरूले सङ्ख्या चाहिँ तोक्नु भएन, अहिले चाहिँ जति कार्यरत छन् त्यो करारलाई स्थायी
जस्तो अहिले के छ भने कति गर्ने भन्दै गर्दा अहिले प्रत्येक अस्पतालमा चलाउनलाई ज्यालादारी करारमा राखेर जति राखेको छ नि त्यसलाई दरबन्दी मान्न सकिएन, त्यतिले चलाएको छ, त्यतिले पुगेन भने एउटा बेसलाइन त्यो बनाएर पछि फेरि ओएनएम गरेर थप्न सकियो होइन।
अस्पताल चलाउन जति कार्यरत छन्। हजुर,
कति चाहिन्छ हामीलाई ऊ छैन भनेर प्रत्येकचोटि ओएनएम सर्वे गर्न भनेको छ, जुन सरकार आए पनि फेरि डाटा गरेछ प्रतिवेदन बनाएको छ, त्यो चाहिएन।
हस्, यो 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 समस्या चाहिँ यो बालेन सरकारले सुन्नुहोस् भनेर हामी ध्यान आकर्षण गराउँदै छोटो विश्राम लिन्छौँ।
हजुर
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी स्वास्थ्य सेवामा चिकित्सकहरूले बालेन सरकारबाट खोजेको सुशासनको अपेक्षा कस्तो भन्ने सवालमा हामी थप जान्ने प्रयास गरेका छौँ र आज हामीसँग नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर बद्री रिजाल हामीसँग हुनुहुन्छ। 2 दशकभन्दा बढी समयदेखि उहाँ हाड जोड्ने तथा नसा रोग विशेषज्ञको रूपमा कार्यरत हुनुहुन्छ र अहिले ट्रमा सेन्टरमा चिफ कन्सल्टेन्ट अर्थोपेडिक सर्जनको रूपमा पनि हुनुहुन्छ। उहाँ यसअगाडि ट्रमा सेन्टरकै प्रमुख पनि हुनुहुन्थ्यो। यति बेला बालेन सरकारबाट सबैले सुशासनको अपेक्षा गरिरहेका छन्, चाहे निजामती क्षेत्रमा होस्, चाहे हर क्षेत्रमा भ्रष्टाचार रोक्नेदेखि लिएर शान्ति सुरक्षा, नागरिकको शान्ति सुरक्षाको पनि त्यत्तिकै अपेक्षा गरिरहेको छ र चिकित्सकहरू यति बेला आफै असुरक्षित भएको गुनासो गरिरहँदा बालेन सरकारले स्वास्थ्य क्षेत्रमा सुशासन दिन अब चिकित्सकहरूलाई कसरी सुरक्षित बनाउने र अस्पतालहरूमा खास गरी सरकारी या निजी क्षेत्रको अस्पतालहरूमा सर्वसाधारणको बिरामीको या बिरामीका आफन्तहरूको सहज पहुँच नभएको भन्ने गुनासो पनि त्यत्तिकै छ। यसतर्फ पनि बालेन सरकारको ध्यान कसरी गइरहेको छ र बजेटले त्यो आवश्यकता पुरा गर्ने गरी आफ्नो स्वास्थ्य क्षेत्रको कार्यक्रमहरू किन यथेष्ट ल्याउन सकेन भन्ने सवालमा पनि हामी अहिले आज छलफल गरिरहेका छौँ। डाक्टर बद्री रिजालको अनुभवमा अब स्वास्थ्य क्षेत्रमा सुशासन कसरी ल्याउन सकिन्छ र अब तत्काल सम्बोधन गर्नुपर्ने विषयहरूमा के के छन् पनि जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
हामीले अहिले दरबन्दी र स्वास्थ्य क्षेत्रका स्वास्थ्यकर्मीहरूको सुरक्षाको समस्यालाई उठान गऱ्यौँ। यो अघिल्ला ओली देउबा या प्रचण्ड सरकारमा पनि हामीले यही नै विषय छलफल गरेका थियौँ होइन।
हजुर,
यो अहिले चाहिँ स्वास्थ्य कर्मीहरूले, तपाईँहरू चिकित्सकहरूले हाम्रो सुरक्षा भएन, दरबन्दी भएन, त्यसकारण हामीले चाहिँ सरकारले सोचेअनुसारको चाहिँ यो सर्भिस डेलिभरीमा हामीले त्यति खटिन सकेका छैनौँ भनिरहँदा यो स्वास्थ्य सेवामै 3% कर लगाएको छ नि, यसले तपाईँहरूलाई लाभ भइरहेछ कि हानि भइरहेछ?
होइन जस्तो के छ भने यो विगतका सरकारहरूले पनि एकचोटि 5% कर लगाएका थिए, जो विरोध भएपछि फिर्ता लिएको अवस्था थियो। र अहिले के छ भने जनताको जुन मध्यमवर्गीय जनता र जुन middle class, lower middle class र लोवर क्लासको जनताहरूलाई प्रत्यक्ष भार पर्ने यो 3% हो। जस्तो कि तपाईँलाई भन्दै गर्दा सबै उपचार गर्न सरकारी अस्पतालमा आउन सक्ने अवस्था र छैन, हुँदैन र सरकारी अस्पतालहरूले त्यति थेगिर्न सकिरहेको अवस्था पनि छैन र मान्छे रहरले होइन कि बाध्य भएर प्राइभेट संस्थामा जानुपर्ने हुन्छ। त्यो जाँदै गर्दा राज्यले चाहिँ 3% कर अस्पतालसित मागेको भनेको त त्यो डाइरेक्टली जनतासित उठाएर राज्यलाई दिने हो र त्यसै त आउट अफ पकेट एक्सपेन्डिचर हाम्रो अहिले उसमा 55 सयमा 55 रुपियाँ चाहिँ खर्च भइरहेछ भने त्यो थप 3% लगाएर अझ जनतालाई झन् अब स्वास्थ्यमा स्वास्थ्य सङ्कट भनौँ न, जनताको जुन स्वास्थ्यमा खर्च गर्ने पैसै नभएको बेला झन् थप खर्च गर्न बाध्य पारिरहेको अवस्था छ। त्यहाँले त्यो 3% हट्नै पर्छ भन्ने कुराहरू हो।
यो अहिले सरकारले लगाएको स्वास्थ्य सेवामा 3% भनेको अब चाहिँ के बिरामी या
हजुर, 3%। हजुर हजुर, बिरामीले जस्तो प्राइभेट संस्थामा उपचार गरिसकेपछि टोटल उपचारमा 3% थपेर प्राइभेट संस्थाले लिन्छन् र 3% राज्यलाई बुझाउनु पर्ने हो।
लिने भयो?
त्यो गरिसकेपछि डाइरेक्टली मार के पर्छ, जनतालाई परिरहेको हुन्छ।
ए
राज्यले बेसिक हेल्थ सर्भिसदेखि लिएर स्वास्थ्य सेवा निःशुल्क हुन्छ भन्ने अवधारणा राखेर संविधानमा लेखिसकेको अवस्थामा, मौलिक हकमा लेखिसकेको अवस्थामा अब त्यसमाथि पनि कर लगाएर जनतालाई यो अब कति चाहिँ स्वास्थ्यमाथि, जनताको स्वास्थ्यमाथि सङ्कट पारिरहेको जस्तो अहिले भन्दै गर्दा तपाईँलाई बिमा ग्रह होइन, अहिले चाहिँ यो कति 5-3 थिएन, पहिले एकचोटि 2-3 वर्ष अगाडि एकचोटि 5%को कन्सेप्ट आएको थियो, त्यो विरोध भइसकेपछि फिर्ता लिएको थियो र अहिले फेरि आएको छ।
मौलिक हकमा यो चाहिँ पहिलो पटक लगायो हो, यो अघिल्लो सरकारले लगाएको थिएन। ए
त्यही हुनाले यस्ता कुराहरूले गर्दा न जनतालाई सही स्वास्थ्यमा चाहिँ ड्राइभ गर्न सकिन्छ, दिन सकिन्छ, न यसको मार जस्तो तपाईँ हामी सर्वसाधारणदेखि लिएर चिकित्सकहरूको उपचारको लागि पनि त हामी, म आफै र चिकित्सकहरू आफै बिरामी हुँदै गर्दा उपचार गर्न पर्यो भने सेवाग्राहीको हिसाबले हामीले पनि तिर्नुपर्ने, जनताले पनि तिर्नुपर्ने, सबैले तिर्नुपर्ने हो। त्यो त्यो चाहिँ अझै स्वास्थ्य सेवा चाहिँ महँगो भएको कुराहरू हो।
अब अघिल्ला अघिल्लाहरूमा दलहरूले चाहिँ घोषणापत्रमै शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्थ्यौँ भन्थे होइन। अब बालेन सरकार बन्नुभन्दा अगाडि रासोपा चुनावमा जाँदा पनि बाचापत्र या प्रतिज्ञापत्रहरू ल्याउँदाखेरि चाहिँ स्वास्थ्य र शिक्षामा हामी निःशुल्क गर्छौँ या जनमैत्री गर्छौँ, जनतालाई सहिलो हुने गर्थ्यौँ भन्थे।
हजुर,
3% को भार त आम जनतालाई फेरि थप भएका छन् अघि।
थप्यो थप्यो थप्यो। हजुर,
अब यसरी पनि सुशासन आउँछ र भन्ने प्रश्न त अब नागरिकले उठाउनु भयो नि यो सरकारमाथि पनि।
होइन होइन,
जस्तो एउटा चाहिँ तपाईँहरूले जस्तो बजेटको कुरा गर्दाखेरि या दरबन्दीको कुरा गर्दाखेरि यो विश्व स्वास्थ्य सङ्गठनले जहिले पनि भन्छ नि कुल बजेटको 10% बजेट स्वास्थ्यमा छुट्याउनुपर्छ भन्नेमा नेपालमा देखेन, हाराहारी 4-3% मात्र देखियो होइन।
हजुर हजुर,
एकजनाले भन्दै हुनुहुन्थ्यो कि नेपालमा एक सेना बराबर 300 नागरिक पर्छन् सुरक्षाको सवालमा, एक सेनाले 300 जनाको नागरिक मात्रै सुरक्षा गर्नुपर्छ, तर नेपालमा चाहिँ एक डाक्टर बराबर 16,000लाई नागरिकको उपचारमा खटिनुपर्छ भन्छन्। यो डाटा सत्य हो कि यो अलिक बढाइ चढाइ हो?
होइन। जस्तो के हो भने अब सहरी क्षेत्रमा र गाउँमा डक्टर र पेसेन्ट रेसियो फरक फरक छ भन्नु होइन। त्यो चाहिँ अलिकति दुर्गममा, रिमोट ठाउँमा डाक्टरहरू कम उपस्थित भएको ठाउँमा त्यो रेसियो म्याच गर्छ। र अर्को कुरा काउन्सिलमा को रेकर्ड अनुसार अहिले 40,000 35,000 काउन्सिल नम्बर चलिरहेछ। त्यति डाक्टर भए भन्दै गर्दा त्यसले पपुलेसनलाई डिभाइड गर्दाखेरि त्यो डाइरेक्ट भनौँ न, त्यो चाहिँ 700-800को हाराहारीमा आउला। तर पनि एउटा कुरा के भने त्यतिमध्ये कतिजना डाक्टरहरू, धेरै जसो डाक्टरहरू विदेशमै हुनुहुन्छ र कतिजना प्र्याक्टिस गर्न छोड्नु भएको छ, कतिजना एक्सपायर हुनुभयो भनौँ, बित्नुभयो। त्यो हुनाले गर्दा यथार्थ यहाँ काम गर्ने डाक्टर साहबहरू भनेको हामीले हिसाबमा 20-25 हजार डाक्टर साहबहरू हुनुहुन्छ र त्यही मध्येको पनि 60-70% सहर केन्द्रित छौँ भनौँ होइन। र सहरको पपुलेसन र गाउँको पपुलेसनको हिसाब गर्दा गाउँमा त त्योभन्दा बढी रेसियोमा डाक्टर परिरहेको हुन्छ। र त्यो हुनाले यही जस्तो दरबन्दीका कुराहरू, सेवा सुविधाका कुराहरू र सुरक्षाका कुराहरू, डाक्टर एउटा चाहिँ दुर्गमबाट पिटाइ खाएर रातारात बस चढेर भाग्नुपर्ने अवस्थामा अनि कसरी सेवा दिन सकिन्छ?
यति रातारात भागाभागको अवस्था छैन होला चिकित्सकहरूलाई
यदि होइन छ मजाले साथीहरू चाहिँ गाउँमा जस्तो जिल्लातिर पनि त यो घटना भनेको त अहिले जस्तो के छ भने बिरामी मर्नै हुँदैन भन्ने कन्सेप्ट छ।
सहरमा कि गाउँमा?
हेर्नु तपाईँ, हजुर लगायत सबैजना पर्नुहुन्छ त्यसमा। अनि अहिले चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूलाई विभिन्न बहानामा विभिन्न सरकारहरूले दुःख दिने पनि चलिरहेकै छन्, मिडियाहरूमा पनि आइरहेका छन्।
सरकारले नै दुःख दिने?
जस्तो सरकार भनेको चाहिँ अब जनप्रतिनिधिहरू त सरकार त हो नि होइन, के भनौँ, जनप्रतिनिधिहरूले पनि दुःख दिने भनेको त सरकारले दुःख दिने हो नि त। त्यो हिसाबले त्यही हुनाले हामीले अहिले फिल गरेको जुन हामीले आश गरिरहेछौँ कि अब स्वास्थ्यमा सुशासन हुन्छ, राम्रोसित अगाडि बढ्छ भन्ने कुराहरूका चाहिँ ग्रिन सिग्नलहरू पाइरहेछैनौँ हामीले। हामीले मन्त्रीज्यूलाई नै भनिसकेका छौँ होइन, ग्रिन सिग्नलहरू जुन सुधारका सङ्केतहरू आउनुपर्ने हो नि, त्यति आइरहेको अवस्था छैन होइन।
यति शक्तिशाली सरकारबाट पनि ग्रिन सिग्नल नपाउने? अन्य क्षेत्रमा त आइरहेछ।
अन्य क्षेत्रको त म भनिनँ, तर त्यो आइरहेको अवस्था छैन। तर पनि हामी आशावादी छौँ, के भने हामी भन्छौँ र फेरि त्यति भन्दै गर्दा अब जिरो नै भन्न खोज्या पनि होइन, अलिकति केही पोजिटिभ वेमा गएको छ। तर जुन हामीले जुन चिकित्सकहरू एकदम प्रोफेसनल अर्गनाइजेसनको हिसाबले मैले भन्दै गर्दा चिकित्सकहरू पहिला जतिको नि सुरक्षित छैन।
ए, पहिलाभन्दा अहिले असुरक्षित बने?
सेवा काम गर्ने वातावरण होइन, जस्तो नर्मल्ली के हुन्छ भने पोजिटिभ वेमा जानुपर्छ नि त। पहिलाभन्दा बिस्तारै तपाईँले भन्नुभयो 72 सालमा डाक्टरहरूको त्यो मनोदशा थियो भने अहिले त ठिक छ है भन्ने हुनुपर्थ्यो नि त। एज it is छ, अहिले पनि त्यही छ। मेडिकल अफिसर इन्टर्न डाक्टर साहबको त्यही छ। ड्युटी आवरको कुरा, मेन्टल हेल्थका कुराहरू यो छरपष्ट आइरहेका छन् भने त यसमा सुधार भएको छैन। र अर्को कुरा के हो भने एउटा बेसिक लाइफ जिउन सक्ने खर्च नदिकन 80 घन्टा 100 घन्टा काम गर भन्दा यो कहिलेसम्म चल्छ?
ओहो,
र स्वास्थ्य यही हिसाबले गयो र स्वास्थ्यमा रिफर्म गरिएन भने स्वास्थ्य सिस्टम चाहिँ क्र्यास हुने बेर लाग्दैन। एउटा मैले तपाईँलाई भनेको सबैजनाले हजुर यो हो।
अबको भावी दिनमा देखिएको चुनौती हो यो, जटिल चुनौती हो।
त्यही हुनाले यो हामी बोलिरहेछौँ, कराइरहेछौँ होइन, पछि अप्ठ्यारो परिसकेपछि त परिहाल्छ त। र तपाईँलाई भन्दै गर्दा अहिलेकै अवस्थामा एमडी, डिएम, एमसिएच सिद्धाएको डाक्टर साहब सरकारी जागिर छोडेर युएसएमएलको लागि, एएमसीको लागि बसेर पढ्ने अवस्था सिर्जना हुनु भनेको त्यो त राज्यको लागि राम्रो होइन नि त, होइन। कोही अब चाहिँ खाडी मुलुकहरू डाक्टर साहबहरू गइराख्नु भएको छ होइन, त्यो हुनाले चाहिँ त्यो डाटा तपाईँलाई काउन्सिलको 1 वर्ष 2 वर्ष अगाडिको डाटामा जति चाहिँ डक्टर प्रोडक्सन हुन्छन् त्योभन्दा बढी चाहिँ विदेश गएको डाटा छ। भने मतलब यी भनेको चाहिँ राम्रा सङ्केतहरू होइनन्। त्यो हुनाले हामीले के भनिरहेछौँ भने एटलिस्ट सम्मानपूर्वक काम गर्न सक्ने, सुरक्षित रूपमा काम गर्न सक्ने र सम्मानपूर्वक बाँच्न सक्ने डाक्टरलाई बनाइदिउँ। हामीले धेरै मागेको पनि छैन र त्यति पनि गर्न नसक्ने अनि डाक्टर चाहिँ के अरे विशिष्ट सेवा हो अनि तपाईँले भने जस्तो भगवान् हो अप्ठ्यारो पर्दा भनेर चाहिँ काम लगाएर कसरी हुन्छ?
त्यति हो। हामीले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भाषण चुनाव अगाडि र पछाडि पनि सुनेका थियौँ कि अब विदेश बस्नु पर्दैन, अब हामी सुशासन दिन्छौँ, देशमै आएर तपाईँहरूले योगदान गर्नुपर्छ भन्ने भाषण अघिल्लो संसदमा पनि थियो। अहिले चाहिँ झन् 2/3 नजिकको सरकारै छ। अब त तपाईँहरूलाई राहत दिनुहुन्छ कि डाक्टरहरू चाहिँ कम्तीमा पलायन हुन नपर्ने या विदेशमा रहेकाहरूलाई पनि स्वदेश फर्कने वातावरण बनाउनुहुन्छ कि?
होइन जस्तो के जाने अब डक्टरहरू धेरै आशावादी नै हुन्छौँ, बाई प्रोफेसन पनि होला, तर चाहिँ आजसम्म त्यति जति हुनुपर्ने हो भएको अवस्था छैन। र अब चाहिँ अब मेजोरिटीको गभर्मेन्ट जुन अब 6-6 महिनामा पहिला वर्ष वर्ष दिनमा सरकार चेन्ज हुने, मन्त्री चेन्ज हुने थियो, त्यो समस्या नभएको हुनाले अहिलेको सरकारले यी मागहरू सुनेर हामीले कुरा गरेका छौँ विभिन्न अब जस्तो समयमा र विभिन्न थ्रु चाहिँ हामी कुरा पनि गर्छौँ, उहाँलाई समस्या नि पुऱ्याउँछौँ। र हामीले समस्या मात्रै दिइरहेको छैनौँ कि समस्यालाई यसरी समाधान गर्ने वे आउट पनि दिइरहेछौँ। र त्यसमा चाहिँ पक्कै पनि हामी पोजिटिभ छौँ, सम्बोधन हुन्छ भन्ने कुरामा।
हामी धैर्यताका साथै पर्खिरहेका छौँ होइन।
हजुर
अर्को एउटा अनुसन्धानको जस्तो पनि देखिएको थियो, एउटा सम्प्रेषण भएको, यो सन् 2030 सम्ममा नेपालमा अस्पतालमा काम गर्ने नर्स र चिकित्सकहरू अब खोज्नुपर्ने अवस्था आउन सक्छ भन्ने आकलनसहितको।
होइन
अहिले अवस्था त्यस्तै त्यस्तै लाइनमा हो।
होइन जस्तो अब त्यस्तै हजुर
अहिले हामी 26मा छौँ, 4 वर्ष मात्रै बाँकी छ। अबको 4 वर्षपछि देशमा चिकित्सकहरू र नर्सहरू नरहने अवस्था बन्दै गएको।
होइन जस्तो जुन यही अवस्था यसमा सुधार गरिएन, यही अवस्था कन्सटेन्ट रह्यो भने हामीले चाहिँ अस्पतालहरू प्रदेश प्रदेशमा विशेषकृत अस्पताल बनाउने सेवा दिने भनिरहेछौँ नि, ती अस्पतालहरूमा ह्युमन रिसोर्स पाइँदैन, एचआरहरू पाइँदैन।
यो सरकारको कारण मात्रै हो कि निजी अस्पताल सञ्चालकको कारण पनि यो अवस्था आइरहेछ?
सरकार होइन होइन मैले जस्तो हामीले के भनिरहेछौँ भने निजी अस्पतालहरूले सञ्चालकहरूले पनि एडुकेट जति सुविधा दिनुपर्ने हो नदिएको अवस्था छ, त्यो कारण पनि होला। तर त्यो सबै कुरा सुने त्यो त
8,000मा नर्सलाई काम लगाउने रे, अनि 25,000मा डक्टरलाई काम लगाउने रे, अनि कसरी टिक्छन्?
होइन त्यो त सरकारले मोनिटर गर्नु पऱ्यो नि त। आफूले जस्तो सरकारले दरबन्दी खोल्नु पर्यो, उसले सब जस्तो ऊ काम गर्नलाई अनुमति दिँदै गर्दा त्यतिखेर चेक गर्नु पर्यो, हेर्नु पर्यो तपाईँहरूले यति दिनुभएको छ कि छैन, दिनुभएको छैन भने तपाईँहरूलाई किन रिन्यू गर्ने, अङ्कुशहरू त राज्यले लगाउन सक्छ, त्यो एउटा कुरा।
फेरि नेपाल चिकित्सक संघ कराउने होला नि, उफ्रिने होला नि, सडक आन्दोलन गर्ने होला नि त, यो निजी क्षेत्रका अस्पतालहरूमा किन यो मोनिटरिङ कडाइ गरेको भनेर।
होइन होइन तपाईँ होइन होइन त्यो तपाईँले बिल्कुलै गलत कुरा गर्नुभयो। चिकित्सक सङ्घले चिकित्सकहरूलाई जस्तो नर्सको लागि नर्सको आफ्नो संस्था छ, उहाँहरूले बोल्नुहुन्छ र हामी सबै स्वास्थ्य कर्मीलाई पनि सँगै लिएर जानुपर्छ भन्ने हिसाबमा बोल्छौँ। तर चाहिँ मेन हाम्रो मोटो चाहिँ चिकित्सकहरूको लागि र चिकित्सकहरूलाई एडिक्वेट पैसा दिएको छैन, किन नदिएको भनेर हामी प्रत्येकचोटि लबिङ गर्ने, भेट्ने र झगडा गर्ने काम भइरहेको हुन्छ। त्यो हुनाले चिकित्सक सङ्घले चिकित्सकको राइट्सको लागि कसैसित पनि कम्प्रोमाइज गर्दैन। त तपाईँ क्लियर भयो भने राम्रो
एउटा कम्प्रोमाइज चाहिँ गर्छ है चिकित्सक सङ्घले जहिले पनि, एउटा कुनै निश्चित विषयमा उठान गर्छ नयाँ नेतृत्व आइसकेपछि होइन, अनि एजेन्डा सार्वजनिक गर्छ, अनि कहिलेकाहीँ सडक आन्दोलन जस्तो गर्छ, अनि सरकारसँग सम्झौता गर्छ, अनि त्यो उठान भएका विषयहरू कार्यान्वयन भएको नभएकोमा चाहिँ अघिल्ला अघिल्लादेखिका सम्झौताहरू सबै त्यत्तिकै थाँतिरहन्छ।
के भयो के भन्नुहोस्।
जसरी अहिले चाहिँ जग्गा सम्बन्धी प्रकरणमा रावल आएको 31 वर्ष पुरानो प्रतिवेदन चाहिँ सरकारले खोल्यो भनेको छ नि, 31 वर्षसम्म लुकायो कि नेपाल चिकित्सक सङ्घले पनि सरकारसँग भएका सहमतिहरू एजेन्डाको लागि मात्रै उठाउँछ, त्यसलाई कार्यान्वयन गर्न चाहिँ दबाबै दिँदैन भन्छन्, फलोअप गर्दैन भन्छन्।
हजुर होइन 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 होइन, त्यो बिल्कुलै गलत कुरा हो। जस्तो तपाईँलाई स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सुरक्षा सम्बन्धी ऐनका कुराहरू लामो चाहिँ हाम्रो केदार डाक्टर साहबको पालादेखि भनौँ न उठाउँदै आएका कुराहरू हुन्। त्यसैलाई कन्टिन्यू गर्दै गर्दा हामी म महासचिव हुँदा, लोचन डाक्टर साहब हुँदा त्यतिखेर माग हुन्छ नि सम्बोधन भयो। त्यस्तै कुराहरू जस्तो दरबन्दीका कुराहरू उठाउँदै आउँदै गर्दाखेरि अहिले 977वटा दरबन्दी आएको छन्, त्यो पनि त्यो पहल हो। त्यो हुनाले तपाईँले भनेको कुरामा त्यो राज्यको होइन, त्यो सत्यता छैन, त्यो चाहिँ बिल्कुलै होइन।
सत्यता छैन, त्यो झुटो हो।
जस्तो
तपाईँहरूले सरकारसँग गरेका सम्झौताहरू कार्यान्वयन भएको छ त सबै?
के छ भने सरकारसित गरेका सम्झौताहरू कार्यान्वयन नहुनेमा चिकित्सकसँग मात्रै दोषी होइन नि त। हामीले लबिङ गर्ने हो। हामी जस्तो हामी कुन ठाउँमा छौँ भने काउन्सिल भनेको सरकारको रेगुलेटरी बडी हो, हामी भनेको प्रोफेसनल अर्गनाइजेसन हो। हामीले एजेन्डाहरू उठाउने र त्यसलाई चाहिँ कसरी हुन्छ चाहिँ त्यसलाई चाहिँ सरकारलाई त्यो एजेन्डा चाहिँ के भनौँ पारित गर्नको लागि प्रेसर क्रिएट गर्ने हो, त्यो लबिङ गर्ने हो होइन।
हस्, लभिङ गर्ने भने हामी समयको अन्तिम अन्तिममा छौँ होइन। अब एउटा चाहिँ छोटकरीमा भनिदिनु त, जस्तो अहिले तपाईँहरूले दरबन्दीमा क्लियर कटै बुझिने गरी भन्नुभएको छ र चिकित्सकहरूको पनि न्यूनतम यति पारिश्रमिकदेखि अधिकतम कन्सल्टेन्टहरूलाई यतिसम्म भयो भने उनीहरू देशमै बाँच्न सक्छन् अवस्था त्यो छ भन्नुभएको छ नि।
हजुर हजुर हजुर।
त्यो जस्तै अहिलेको स्वास्थ्य ऐनले बाधक के हो र अबको तत्काल संशोधन गर्नुपर्ने चाहिँ के छ?
होइन, जस्तो त्यसमा चाहिँ जस्तो अहिले तुरुन्तै गर्नुपर्ने कुराहरू के हो भने अहिले चाहिँ अब राज्यले बिना सेवा सुविधा ओन डक्टर ओन इन्स्टिट्युट जस्तो कन्सेप्ट ल्याएर चिकित्सकहरूलाई पेलिरहेको अवस्था छ। तपाईँलाई भन्दै गर्दा जस्तो 9 to 5 भनिरहेछ। जस्तो अहिले पेरिफेरीमा चिकित्सकहरू काठमाडौँमा भएकाहरू एकाडेमिक एक्टिभिटीमा भएर चाहिँ एकाडेमिक चाहिँ इन्सेन्टिभहरू एक दुईवटा कुराहरूले अलिकति राहत महसुस छ। तर पेरिफेरीमा डाक्टर साहबहरू त्यही 50,000 60,000मा कन्सल्टेन्ट भएर जागिर गर्दै गर्दा पहिला चाहिँ 10-2 9 चाहिँ कहीँ 10-3 थियो। त्यसपछिको टाइम प्राइभेट सर्भिस प्राइभेट सेवा गरेर इन्कम जेनेरेट भएर बाँचेको अवस्था थियो। र अहिले राज्यले 9देखि त्यही सेवा सुविधामा 9देखि 5 गर, त्योभन्दा तिमी बाहिर निस्कन पाउँदैनौ। र त्यसपछिका कामहरू जुन अनकलका कुराहरू, इमर्जेन्सीका कुराहरू, ड्युटीका कुराहरू र बिदामा भएका राउन्ड गर्ने कुराहरू त्यो सबै तिमीले हेर्नुपर्छ भनेर 80 घन्टा प्लस काम लगाइरहेको अवस्था छ। र यो तुरुन्त जस्तो हामीले के भनिरहेछौँ भने तपाईँलाई भन्दै गर्दा सेवा सुविधा कुरा अघि मैले गरिसकेँ, तर हामीले ठग्न खोजेको होइन। हामीले क्लियर हामीले काम जस्तो तपाईँ नाइट ड्युटीमा म नाइट ड्युटीमा छु भने मेरो फोन 24 our चाहिँ ओपन हुनुपर्छ र म कतै जान पाउँदिनँ होइन, साथीभाइहरूसित फ्यामिली ग्यादरिङमा पनि जान पाउँदिनँ। त्यो फोन कतिखेर आउँछ र फोन आइसकेपछि केस अनुसार म राति उठेर जानुपर्ने हुन्छ। त्यसलाई आवरमै काम कुरा काउन्ट गरेको छैन। र त्यसरी र सिधै अब यसरी चाहिँ श्रम शोषण अथवा चाहिँ काम त कसैलाई लगाउन पाइँदैन। हामीले के भनिरहेको छौँ त्यसलाई ल आवरको भ्यालुएसन गर नि त, 12 आवर बसिरहेछ भने त्यसलाई 75% काउन्ट गर्ने हो कि केही त हुनु पऱ्यो नि, त्यो पनि छैन। र बिदाको दिन त्यत्रो बिरामी हुन्छ, इनपेसेन्ट हुन्छ, क्लासहरू हुन्छ, राउन्डहरू हुन्छ र ड्रेसिङ धेरै कामहरू हुन्छ नि बिरामीको, त्यो त्यही डाक्टरहरूले गर्नुपर्ने हुन्छ, त्यसको केही उनै छैन। 40 घन्टाभन्दा यति धेरै बढी काम हुन्छ, त्यो टाइमलाई मोनिटरी भ्यालु नि काम गरेको छैन। 9देखि 5 हामीले के भनिरहेको थियौँ र 9देखि 3 छोडिदिउँ नि त, 9देखि होइन।
त्यसको लागि के ऐनमै संशोधन जरुरी छ?
ऐन त अहिले तपाईँलाई भन्दै गर्दा ऐन त स्वास्थ्य सेवा ऐन त बिचमा चाहिँ यो निजामती ऐनमा लाने र नलाने भन्ने कुरामा छुट्टै छ र त्यसमा विशिष्टकृत सेवा भनेर अहिले चाहिँ बनाउनु पर्ने छ, त्यो बनेकै छैन। र हामीले के भनिरहेछौँ भने अहिले निजामती सेवा ऐनमा राखेर चिकित्सकलाई त्यसभित्र विनियमावली बनाएर छुट्टै गर्न पनि सकिन्छ, विशिष्ट सेवा भनेर भनिरहेछौँ। र नभए चिकित्सकहरूको छुट्टै ऐन, स्वास्थ्य सेवा ऐनभित्र चिकित्सकहरूको छुट्टै ऐन बनाएर चिकित्सकहरूलाई सम्बोधन गर नि त होइन। र त्यो हुनाले एउटा बाँच्न सक्ने र सम्मानपूर्वक त्यतिको लागि चाहिँ खाडी मुलुक जानुपर्ने नबनाउनु त नबनाउनुहोस् डाक्टरहरूलाई भनेर हामीले भनिरहेछौँ। र त्यसमा हामी बसेर अनवान्टेडमा केही राखेकै छैन होइन।
ए
त्यो हुनाले बसेर छलफल गर्न सकिन्छ र यदि यो समाधान भएन भने स्वास्थ्यमा सुशासन रहँदैन भन्ने कुरा।
हस्, यो पनि क्लियरै भयो। जस्तो तपाईँहरूको कारण, चिकित्सकहरूको कारण चाहिँ स्वास्थ्य बिमा कार्यक्रम फेलर भयो भन्छन्, फेल भयो भन्छन्, असफल भयो भन्छन् होइन।
बिल भएन, बिल्कुलै
यसपटक सरकारले बजेट मार्फत स्वास्थ्य बिमालाई पुनर्संरचना गर्ने र 90% नागरिकमा बिमा सञ्चालन गराइने भनेको छ नि, यो कार्यक्रम सफल हुन्छ?
होइन। जस्तो बिमा कार्यक्रम होइन, बिमा कार्यक्रम सफल हुनुपर्छ, सफल भएन भने जनताले दुःख पाउँछ, क्लियर कट।
तपाईँहरू सफल पार्न सक्नुहुन्छ यसलाई?
र बिमाको कभरेज हुनु पऱ्यो नि त। तपाईँले मधेस प्रदेशमा 2-3 महिना अगाडिसम्म 8% बिमाको कभरेज छ। कति चाहिँ दुर्गमका जिल्लाहरूमा बिमाको कभरेजै छैन। बागमती प्रदेश मेन मेन चाहिँ सिटीहरूमा 20-22% 24%को हाराहारीमा कभरेज भएर अनि बिमाले काम गर्छ। र अनि बिमामा जस्तो के छ भने काम गर्दै गर्दा त्यत्रो जिम्मेवारी लिएको छ बिमामा एउटा थायी कर्मचारी कोही छैन, सबै करारमा ज्यालादारीमा काम गरिरहेको अवस्था छ। त्यो संस्था बन्नु परेन र त्यसले जस्तो 3 महिना 6 महिनासम्म चाहिँ क्लेम पेन्डिङ हुने। र अनि अर्को कुरा चाहिँ यस्तो बिमालाई डाक्टरहरू जस्तो सर्वसाधारणले सजिलो गरी बिमा लिन सक्ने वातावरण बनाउने हो कि दुःख दिने हो,
भनेपछि त्यो पनि राज्यकै पक्ष भयो होइन।
त्यो चाहिँ राज्यकै पक्ष भयो नि। त्यो हुनाले
स्वास्थ्य मन्त्रालय सक्रिय हुने कि अर्थ मन्त्रालय यसमा अब?
अनि स्वास्थ्य मन्त्रालय सक्रिय हुनु पर्यो। पहिला स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालयले आपसमा समन्वय गरेर गर्नु पर्यो। स्वास्थ्य मन्त्रालय अन्तर्गत ठुलो ऊ भयो, सक्दैनौँ हामी काम गर्छौँ भन्यो भने त्यो त दुईवटा मन्त्रालयको कुरो, सरकारको कुरो।
निश्चय नै म यो संसदीय समितिमा पनि यो विषयलाई म एक फेर उठान गर्छु पनि स्वास्थ्य हेर्नेसँग होइन।
हस्
अब जाँदा जाँदा चाहिँ तपाईँको विषयगत सेवा दिइरहेको ट्रमा सेन्टरको बारेमा सोध्न मन लाग्यो, जहाँको तपाईँ चाहिँ अहिले चिफ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन हुनुहुन्छ र पूर्व तपाईँ यसको मेडिकल सुपरिन्टेन्डेन्ट पनि नै हुनुहुन्थ्यो होइन, प्रमुखै हुनुहुन्थ्यो।
हजुर,
यसले फुल फ्लेजमा आफ्नो क्षमता प्रदर्शन गर्न सकेन, यो राजधानी केन्द्रित मात्रै भयो। अनि उहाँ दार्चुला, रुकुम, रोल्पा, डोल्पातिर लडेका बिरामीहरू काठमाडौँसम्म त्यो घाइते अवस्थामा ल्याउँदा त उनीहरू त रगत चुहेरै बिचमै मर्छन्। ट्रमा सेन्टरलाई जिल्लातिर विस्तार गर्नु पर्दैन भन्छन्। अब तपाईँ त्यसको प्रमुखै हुनुहुन्छ, किन यो सङ्घमा मात्रै केन्द्रित गरेको?
जस्तो होइन, जस्तो के हो भने एउटा राज्यमा एउटा मात्रै ट्रमा सेन्टर छ, राष्ट्रिय ट्रमा सेन्टर। र विभिन्न कालखण्डमा भनौँ यही सरकारहरूको उसमा ट्रमा सेन्टर बनाउने भनेर विभिन्न ठाउँमा विभिन्न प्रपोजलहरू छन्। तर के राज्यले गरिरहेछ भने केन्द्रीय यस ट्रमा सेन्टरलाई केन्द्रीय अस्पताल मानेर योसित चाहिँ लिङ्क गर्ने काम गरेकै छैन। म त्यहाँ भइरहँदा एक दुई ठाउँमा साथीहरूको रिक्वेस्टले गर्दा हेर्न गयौँ हामी र उहाँहरूले चाहिँ नयाँ बिल्डिङ बनाउँदै गर्नुहुन्थ्यो। हामीले त्यो नगर्नुहोस्, खर्च मात्रै हुन्छ र पुरानै बिल्डिङलाई यसरी मोडिफाई गरेर गर्नुहोस् भनेपछि त्यो चाहिँ त्यही अनुसारले काम गरेर चलिरहेको छ। र त्यो हुनाले एउटा कुरा के बुझ्नु पऱ्यो भने ट्रमा सेन्टरमा ट्रमा सेन्टरको ट्रिटमेन्ट भनेको महँगो होइन।
हाड जोड्नेसँग सम्बन्धित हुन्छ, फुट्ने नसा
हार्ट जो सबै जस्तो ट्रमा भनेपछि त सबै फिजिकल ट्रमा भनेपछि त सबै हुनु पऱ्यो, हेडदेखि लिएर फुटसम्म, एब्डोमिनदेखि लिएर सबै हुन्छ।
सबै नै
र तर हामीले जुन ट्रमा सेन्टरमा अहिले काम गर्दै गर्दा ट्रमा सेन्टरलाई पनि फुल फ्लेजमा तपाईँले भनेको ट्रमाकै रूपमा चलाउन नसकेको अवस्था हो होइन।
केन्द्रकै पनि चल्न सकेन,
जस्तो त्यो चाहिँ के छ भने अर्थोपेडिक सर्जन र अरू सर्जनहरू, जनरल सर्जन, न्युरोसर्जन मिलेर टिमबाट त चलेको छ, तर जुन मोडलको रूपमा एक्सपेक्ट गरिन्छ त्यो हिसाबमा चलाउन अझै गाह्रो छ, चलेको छैन होइन।
दक्ष जनशक्ति नभएर कि आर्थिक अभाव हो।
जस्तो के हुन्छ भने ट्रमा होइन, जस्तो ट्रमा सर्जन भनेर छुट्टै हुन्छ, तर हाम्रो ट्रमा सर्जनको पढाइ हुँदैन कि त्यो चाहिँ बाहिर चाहिँ न्युरो सर्जरी, जनरल सर्जरी, अर्थोपेडिक्ससित रिलेटेड सबै एउटैलाई पढाइ हुन्छ, ट्रमातिर रिलेटेड हुन्छ एनेस्थेसिया कुराहरू। तर हाम्रोमा के छ भने त्यो छुट्टा छुट्टै भनौँ न, त्यो अर्थोपेडिक सर्जन एउटा, जनरल सर्जन एउटा, कार्डियक सर्जन अनि ग्यास्ट्रो सर्जन, त्यसरी टिम भएर काम भएको छ। तर मैले भनेको
भनेपछि आवश्यक जनशक्ति ट्रमा सेन्टरको लागि अझै छैन, पर्याप्त छैन।
जस पर्याप्त छैन, पर्याप्त छैन।
ए
त अर्को कुरा के भने यस्तो जनशक्ति चाहिँ ट्रमा सेन्टर धेरैवटा बनाएर ठाउँ ठाउँमा बनाएर त्यसको चाहिँ कुन लेभलको बनाउने भन्ने हुनुपर्छ कि। जस्तो के छ भने यो ट्रमा सेन्टरले यतिसम्म उपचार गर्छ है, हाड भाँचेका फिक्स गर्छ, सिभियर खालको इन्जुरी आयो भने यो चाहिँ रिफर गर्नुपर्ने हुन्छ भन्ने खालको कन्सेप्टमा जानुपर्ने हुन्छ।
ए
र जनशक्ति पनि तपाईँले भने जस्तो यसै त दरबन्दी छैन, जनशक्ति पनि प्रोडक्सन छैन, भएका पनि बाहिर गएका छन्। र तपाईँले कार्डियक सर्जन भनेर चाहिँ प्रदेशमा अस्पताल खोल्नुभयो, माग्नुभयो भने बस्दैन।
हस्
के सेवा सुविधाको कुराहरू छ, यी सेक्युरिटीका कुराहरू छन्।
हस्, यसलाई बालेन सरकारको ध्यान आकर्षण हुने गरी फेरि अर्को बहस पनि छलफल पनि गर्नेछौँ।
त्यही हुनाले हस् हजुर,
अहिले समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग हाड जोड्नी तथा नशारोग विशेषज्ञ एवं ट्रमा सेन्टरका चिफ कन्सल्टेन्ट अर्थोपेडिक सर्जन डाक्टर बद्री रिजाल आज हामीसँग हुनुहुन्थ्यो। उहाँ नेपाल चिकित्सक सङ्घको अध्यक्ष पनि हो। हामीले उहाँसँग बालेन सरकारसँग स्वास्थ्य क्षेत्रमा चिकित्सकहरूले खोजेको सुशासनको अपेक्षा के भन्ने सवालमा छलफल गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।